हजुरले राष्ट्रिय पञ्चायतको सदस्य जति बेला पञ्चायती नै व्यवस्था थियो यो देशमा, दलहरू प्रतिबन्धमै थिए।
हुन्छ,
संविधान सभाको चुनावको मागको कुरा गर्नुभयो नि हजुरले, त्यो बेलामा तपाईँले उठाउनु भएको थियो। पछाडि त्यही संविधान सभाको स्थापना गर्नलाई माओवादीले हामीले 10 वर्ष जनयुद्ध गर्नु पर्यो भन्ने छ, होइन?
ठिकै छ, ठिकै छ।
हजुरलाई के लाग्छ त्यो माओवादीको जनयुद्धलाई फर्केर हेर्दाखेरि त्यो कति ठिक थियो, कति बेठिक थियो?
होइन, यस्तो हो, अब त्यसलाई त्यसको वर्ग त्यसको विश्लेषण गर्ने कुरो भिन्दै एउटा पक्ष हो होइन। अब कतिपय कुराहरू उहाँले आत्तिएर आतङ्कित भएर निर्णय गर्नुभएको छ। कतिपय कुराहरू त्यो जस्तै त्यो बेला हाम्रै पार्टीका मान्छेहरू कम्युनिस्ट आन्दोलनमै लागेका मान्छेहरूको पनि करिब 200 भन्दा बढीको हत्या भएको छ मानौँ कि होइन, हो त गर्नुभएकै छ त्यो उहाँहरूले।
जनयुद्धको बेलामा हो।
अब अहिले त्यो कुरो त मैले अहिले भन्न पर्ने, 5000को जिम्मा मैले लिन्छु भनेर त अब प्रचण्ड कमरेडले भनि नै आफैले रहनु भएको छ।
के थियो अरे उहाँहरूको चाहिँ काङ्ग्रेसलाई खोजी खोजी एमाले रोजी रोजी भन्ने यस्तै के नारा थियो क्यारे?
हामीले त्यो बेला के गरेका थियौँ भने उहाँहरूलाई बास पनि नदिने गाँस पनि नदिने भनेका थियौँ हामीले। अरू विरोध गरेर हामी हिँड्ने कुरो भएन, गाँस र बास दुइटै नदिने भनेका थियौँ। त्यो चाहिँ हो है। हाम्रो घर बस्न आएनन्, मेरो घर बस्न आएनन्, तर सिडिओले मलाई तपाईँ त्यहाँ नबस्नुहोस् भने म त्यसरी डराएको थिइनँ, ढोकाएको थिएँ।
ए
म घरै गएर बसेँ। मेरो घर त जङ्गलको आडमा नै छ होइन, जङ्गलको आडमा छ, बसेको थिएँ। अथवा मेरो कुरो त्यस्तो ठुलो कुरो मैले ठानिनँ। तर उहाँहरूले जुन गतिविधिहरू गर्नुभयो त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसैभित्र पनि अब मुक्ति भन्ने शिक्षकलाई रुखमा बाँधेर चाहिँ लमजुङको शिक्षकलाई त्यो बाँधेर चाहिँ नि उहाँहरूले हान्नुभयो मार्नुभयो। त्यो एउटा विद्वान मान्छे उदाहरण दिएको क्या मैले है।
त्यो तस्बिर अहिले पनि सामाजिक सञ्जालहरूमा धेरै देख्न पाइन्छ।
त्यो सामाजिक सञ्जालमा त्यो तस्बिर पनि छ। मैले उहाँलाई राम्रोसँग व्यक्तिगत पनि चिन्दथेँ होइन, व्यक्तिगत पनि चिन्दथेँ।
ए
शिक्षक आन्दोलनमा पनि लाग्ने मान्छे हुन् होइन, बौद्धिक मान्छे हुन्। अथवा बौद्धिक मान्छेहरूलाई निशाना बनाउनु पर्ने जरुरी थिएन, त्यति मात्रै भनौँ त्यो बारेमा के बौद्धिक मान्छेहरूलाई र वैचारिक मान्छेहरूलाई निशाना बनाउनु पर्ने कुनै जरुरी थिएन।
तर माओवादीको थियो त्यो।
तर त्यो बेला उहाँहरूले जुन गतिविधि कहिलेकाहीँ कुनै ठाउँमा गर्नुभयो ती चाहिँ गलत काम गर्नुभएको छ।